अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो।
नाम के रे भन भन बा।
अमिलो पिरो।
तँलाई घाटा मुन्ट्याउनलाई के?
हेलो हेलो हेलो
हलो होइन, तेरो बा नर्कलोकतिर चलो।
हेलो
हेलो ल, फोनै काटेर मऱ्यो त्यो हागुचाले। भयो त अब। अनि यो मान्छेको जातै भनेको एउटाले अर्कोलाई धोका दिने हो के? त्यसैलाई राम्रो होस् भनेर म त्यसलाई सहयोग गर्दै बसेको थिएँ, आज मलाई उछिनेर ज्वाइँको सत्ता कब्जा गरेर मऱ्यो है त्यसले। जेठीको घरमा गएर चियामा बिस्कुट चोपी चोपी खान्छु, त्यही बिस्कुट खाएर मरोस् कि पक्लक्क हल्का मरिजाओस्। अब हागुचा चाक्लाको पऱ्यो मर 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 त मर, रुख पाउँछ पनि पाएको मैले मर।
ए दिदी, मेरो आँखाले जे देख्दैछ तिम्रो आँखाले पनि त्यही देख्दैछ?
भन भाइ। मेरो आँखाले त तेरो भिनाजुलाई देख्दैछ।
हो, मेरो आँखाले पनि मेरो भिनाजुै देख्दैछ दिदी।
ओ बाजे, कहिले भात खान नपाए जस्तो गरेर के हिँडेको?
अघि चाहिँ खाना नदिकन जबरजस्ती तानेर लिएर आयो, अनिखेर कसरी हिँड्नु त नि यहाँ? त्यो टन्न खाना घिच्न पाएको भए पो पेट फुलाएर टन्न हिँड्नु त नि। तिमीलाई कात्तिके
लु भयो भयो, धेरै यताउति नगर्नुहोस्, हिँड्नु सिधै जाउँ, छिटो जाउँ, ढिलो भइसक्यो, हिँड्नु छिटो। ए बाजे पनि
एउटा राम्रो लाएको जस्तो लाउने गरेको थियो, त्यो पनि लाउन दिएन।
बाजे छिटो दाइ भनेर हिँड्नु, हतार भइसक्यो, छिटो जाउँ, हिँड्नुहोस्।
ओ पख्न प, ओ कान्छी, ओ पख्न प, ओइ।
के पत्रिका जताततै झगडै झगडा, मेलमिलाप कतै छैन। अब फेरि जोड घटाउ ज्वाइँ कहाँ गयो? म कान्छी छोरीको बिहाको कत्रो चटारो छ, ऊ लुत्त लुत्त बाहिर गएको छ होइन, न चोलीकोटै पुग्यो कि। बानी बेहोरा राम्रो छैन, फटा कुरा गर्या गरेछन्, न कसैले बजाए। समय ठिक छैन, किडन्याप पऱ्यो कि के गरी कहाँ खोज्न जानु यार? बिहान कुखुरी कहाँ हुन साथ हिँड्यो भने साह्रै अप्ठ्यारो पारे।
बुवा
के हो छोरी, किन बोलायो? अब बस न।
बस्दैन, म बाहिर जान लागेको।
कहाँ?
पण्डित बाजेकोमा साइज जुराउनु परेन, म पुगेर आउँछु है।
हुन्छ छोरी हुन्छ, बरु छिटो आऊ है। के गर्नु, फाटफुट्ट किनमेल गर्नु पनि बाँकी छ।
अँ साँच्चै तपाईँको त्यो जोड घटाउ ज्वाइँ आयो भने नि कहीँ पनि जानु नदिएर कक्रो अठ्याएर राख्नु है।
कहाँ छोड्थे? ए ती जोड घटाउ ज्वाइँले मलाई कम दुःख दिएछ।
त्यो आइमाई त मेरो पछि लागेको लागेकै छ।
त्यसमाथि पनि त्यो माग्ने केटो। तपाईँहरूलाई थाहा छ त्यो माग्ने केटो को हो? तपाईँहरूले बुझ्नु भएन होला त्यो केटो को हो भनेर। त्यो माग्ने केटो भनेको त्यो आइमाईको गुप्तचर, जसले चाहिँ मलाई त्यो मन्दिरमा पछि पछि गरेर आएको थियो। त्यसमाथि पनि हजुर त्यो केटाले त लुक्ने ठाउँ देखाउँछ बा। अब त्यसले भनेको ठाउँमा म लुकेँ भने त बर्बादै भइहाल्छु नि। सधैँ यसरी भागेर चाहिँ उपाय चल्दैन। अब तिनीहरूलाई मेरो पछि नलाग भनौँ भने तिनीहरू मान्दैनन्। बरु त्योभन्दा राम्रो म नै बरु गायब भइदिएँ भने कसो होला हजुर? ठिक हुन्छ हजुर? ल ठिक छ हजुर। ल
ले कोठैमा तालचा लागेको रहेछ। त्यति एउटा बहिनीको बिहेको साइडको कुरा गरौँ कि भनेर आएको, घरैमा तालचा लागेको रहेछ। अनि यो घरैमा तालचा मारेर पण्डित बाजे गए चाहिँ कहाँ त?
भाग भाग कतिकै भाग।
ए कार्तिकै होइन बाजे, मेरो नाम कुमार हो।
अँ थाहा छ थाहा छ।
के को थाहा छ? थाहा छ नि, यस्तो बेलामा त सही नाम उच्चारण गर्न सक्दैनन्। थाहा छ अरे।
आफ्नै नाम उच्चारण गर्न नसक्ने यो अवस्थामा तिम्रो नाम कसरी सही उच्चारण गर्न सक्नु? उच्चारण गर्दै गरौँला।
ल भो यस्तो बेलामा भागेर ज्यान जोगाउनु पर्छ, उच्चारण पछि गर्दै गर्नु। भाग
भूत भाग।
भाग भाग पण्डित बाजे भाग।
किन हो?
भाग।
होइन के को भागम भाग हो यो? पण्डित बाजे पनि उतैतिर दौड्या छन्, त्यो मेरो बहिनीको केटो पनि उतैतिर लागेको छ, मेरो बुढो पनि त्यही दौड प्रतियोगितामा भाग लिए जस्तै लाग्यो मलाई। होइन खासमा यो के को लागि किन दौड्या होला त? ए
यो मान्छे त होइन रहेछ त।
त्यो मान्छे खै त?
यहाँ छ त्रिशूल बाबा, यहाँ। अब यो त्रिशूल बाबाले फेरि नयाँ चोला।
होइन है केटा, तँलाई कसले भन्यो तेरो भिनाजुलाई घाटमा लगेको छ भनेर?
कसले भन्नु दिदी, यही घरमा भाडामा बस्ने त्यो कुमारे छ नि, कुमारेले भनेको।
ठिक्क तेरो बुद्धि, त्यस्ताको कुरा पनि पत्याउने हो। त्यसले त हामीलाई उल्लु बनाएको हो, उल्लु। अघि त्यो हामीलाई पिछा गर्दै आउने मान्छे त तेरै भिनाजु पो रहेछन्।
भिनाजु होइन, भिनाजुको भूत हो भनेर तिमी आफै भागे होइन?
म पनि कहाँ भागे हो र? त्यही कुमारेले भाग भाग भनेर पण्डितसँगै भाग्यो, त्यही भएर म पनि होला भनेर भागेँ।
त्यही तपाईँ भाग्या भएर पो म पनि भाग्या। दिदी
होइन, कस्तो साथै जाने गरेर दिदी भनेको भन, के भन्न खोजेको?
तेरो पोइ मेरो कब्जामा छ भनेर जुन अपहरणकारीले तिमीलाई फोन गरेको थियो त्यसैले भिनाजुले अपहरण गर्यो कि आओ?
अपहरणमा परेका मान्छे कसरी टुप्लुक्क त्यहाँ देखा पर्छन् त?
त्यो त तर सबभन्दा पहिले त्यो कुमारीलाई समातेर चाहिँ ठिक लाउनु पर्यो। त्यो कुमारी चाहिँ कहाँ छ?
अब कान्छीको घरतिर पो आइपुग्यो है। आमै यता यिनीहरूको पछि लाग्ने कि होइन, यही मौका छोपेर फुत्त कान्छी यहाँ छिरेर गुप्तवास बस्ने बरु। टन्टै साफ ल जा। साँच्चै यिनीहरू भागाभाग चाहिँ किन गरे होला नि, यो चाहिँ पत्ता लगाउनु पाए हुन्थ्यो। यसलाई पत्ता लगाउनु भन्दा त उता गएर गुप्तवास बस्नु ठिक नि। कान्छी म त आएँ।
बुढा होइन, त्यो एक होल मान्छे कसलाई समात्न दौड्या?
त्यो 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 चोर चोर त्यो सबैजना एउटा चोर समाउनु भनेर है यताबाट सबैजना दौडिँदै आएको थिए क्या, अनि त्यही भएर म पनि यतैबाट दौडिँदै आएको हो।
चोर? को चोर? अनि तिमी सँगसँग दौडिने त्यो पुरेत बाजे खै
फर्स्ट भयो
फर्स्ट भयो रे।
मतलब त्यो दौडिँदा दौडिँदै त्यो अघि अघि दौडिँदा दौडिँदै त्यो बेपत्ता भयो, त्यही भएर फर्स्ट भयो भने।
ल त्यो पुरेत बाजेलाई तुरुन्तै खोज्नु पर्यो,
किन र बुढी?
तिम्रो सालीको बिहे गर्न।
सालीको बिहे यसै पालि?
अब बजाउ ताली।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। ल विवाह सम्पन्न भयो। अब मैले पाउने दक्षिणा पाऊ, कति पर्सेन्टको कुरो थियो त्यो पनि ल्याउँ, अनि गएर हनीमुन मनाऊ, सुहागरात मनाऊ आज। इसका घरमा बसेछ बुध
कहाँ घरमा बृहस्पति खोइ
बाजे चिया।
चिया।
बिस्तारै खानुहोस् भन्नु मात्रै आँटेको थिएँ, बुत्याइहाल्नु भएछ।
बाजे जिब्रोमा अम्केर चिया सेलाउँदैन।
बुत्याउनुहोस् बुत्याउनुहोस्, तातो छैन,
बाजे बिस्कुट पनि ल्याउनु।
खानुहोस् न, किन लाज मान्नु पर्दैन, खानुहोस्।
बाजे चिया सेलाउँछ, चिया ल्याउनु, चिया
चिया खानु।
ल्याउँ बाजे ल्याउँ। बाजे सायद निस्क्यो त?
निस्किन निस्किन आँट्यो, उहाँ निकाले निकाले गर्नुहुन्छ।
बुवा एकछिन मुख बन्द गरेर निक्ल्यो रे, सायद निक्लेन यहाँ तपाईँको मुखबाट के के निक्ल्यो रे?
साइज ननिसी कसरी बिहे गर्ने त?
बाजे सायद हेरौँ न सायद।
बाजे निक्लेन भनेको?
निक्लिन आँट्यो, हतार नगर्नुहोस् न। अब यस्तो कुरामा हतार गरेर हुन्छ होइन दाजु? निक्ल्यो हजुर।
निस्कन त निस्क्यो, कहिलेलाई निस्क्यो?
केटा र केटीको चिता अनुसार,
बाजे के भनेको चिता भनेर?
मेरो मतलब केटाको नाममा बनेको चिना र केटीको नाममा बनेको चिना अनुसार श्रावणको तेस्रो साता, सुन्दै हुन्छ नि हजुर?
सुन्याछ सुन्याछ।
श्रावणको तेस्रो साता बेलुका 9 बजे।
के रे?
म त अर्कैतिर पुगेछु। बिहान 9 बजे उत्तम साहित्य छ, यहाँ त्यस्तै देखायो। यो लगनमा बिहे गरिएन भने, यो लगन चिप्लियो भने, सुइक्यो भने दुवैजना सुइकिन्छन्।
के रे बाजे?
के भने सुइकिन्छन्?
मेरो मतलब यी दुवैजनाको चिना अनुसार यो श्रावणको तेस्रो हप्ताको लगनमा बिहे गरिएन भने अरू 2-4 वर्ष बिहे हुन सक्दैन है हजुर।
ए भनेको मतलब ढिलो,
त्यही हो।
ए ल त छोरी, साइज चाहिँ जुर्यो, अब केटापट्टिलाई पनि त खबर गर्नु पर्यो नि।
हजुर खबर त गर्नुपर्छ नि बुवा, तर यतिखेर ती हाम्रा हुनेवाला ज्वाइँ कहाँ छन् होला?
त्यसको बाजे कसरी बजायो नि बाबा? को यो? मै पो रहेछ बाबा। ल ल ल, आमामामामामा, कस्तो निलडामै निलडामै गरेर कुटेर मरेछ नि। त्यसले ऐसाले पराएर ल्याएर नाकको टुप्पो त खतमै बनाएछ नि बाबा। कसरी कुट्यो नि बाबा? का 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 सम्झेर बजायो त्यसको बाउको तबला, ओठमा निकालिदियो मेरो यत्रो ठुलो अमला। मान्छे चिनेर कुट्नुपर्छ नि, कुटिसकेपछि भन्छ मान्छे यो होइन रहेछ भनेर। बाबा कसरी कुट्यो नि एसटीले, घर पनि बोक्न भ्याएन बाबा। हुन त तैँले पनि गल्ती गरे हो नि राजा, के गल्ती गर्यो खटमन बोकेर? त्यो बेमान त्रिशुल बाबाले फालेको कपडा किन लगाएको त? ओ त्यही असटी त्रिशुल बाबा सम्झेर तिमीले पिटेको हो, त्यो कुरा पनि हुन सक्छ। हेर ल, मान्छे चिनेर पो कुट्नुपर्छ ल। हेर आमामामामा, यस्तो निलै डाम निलडाम लिएर मैले यो ओठमाथि यत्रो अमला लिएर कसरी बिहे गरेर जाने होला हेर त, मैले खरबन बोकेर।
अब जे जसरी भए पनि बिहे त गरिदिनु पर्यो नि छोरी।
हेर्नुहोस् बुवा, पहिलो कुरा यो हो कि अब जोडजाम गर्नको लागि समय नै छैन। त्यसैले धेरै तडक भडक नगरिकन एकदमै सामान्य तरिकाले छिटो छरितो बिहे गरिदिनुपर्छ। फेरि उनीहरू आफैले पनि त खै कताको मन्दिरमा गएर बिहे गरिसकेका हुन् क्यारे।
हो, मन्दिरमै गएर गर्नु पर्ला। विधि पुर्याएर टिका टालो गरिदियो, मारे पाप पाले पुण्य भनिदियो, बिदा गरेर पठाइदियो।
उता केटा पछिको जोडजाम पनि हामीले नै गरिदिनुपर्छ अरे। उता गरिदिने मान्छे कोही पनि छैन भन्दै थियो बहिनीले।
मलाई पनि त्यस्तै भन्दै थियो छोरी। मैले त यसो गर्ने विचार गरेँ नि,
कसो गर्ने विचार गर्नुभयो बुवा?
त्यो हाम्रो जोडघडाको चाहिँ छैन, उसलाई पग्लेको चाकु कहाँ पठाउने, उसको सारा बन्दोबस्त मिलाएर उसलाई लिएर आउनु भनेर भने कसो होला त छोरी?
अब बुद्धि पुर्याएर काम गर्दै त राम्रै होला, नत्र भने उयो हो।
जोडघडाको ज्वाइँलाई बोलाउनु न, एकचोटि सरसल्लाह गरी हेरौँ।
हुन्छ। बुढो, ए बुढो, बुढो
हजुर बडी,
बस, तिमी सल्लाह गर्नु छ, तिमीसँग सरसल्लाह गर्नु छ भने, सरसल्लाह गर्नु छ भने मुन्टो आकाशतिर फर्की त गो
के आकाशतिर हेरिरह्यो भने हेलिकप्टर पाए उहीँ उडेर सर्कोट जाने विचार छ क्या?
है।
त्यो आज घाम कताबाट उदाछ भनेर हेरिराखेँ क्या।
त्यति पनि थाहा भएन यहाँलाई, घाम जहिले पनि दक्षिणबाट उदाएर उत्तरतिर अस्ताउँछ, थाहा भयो यहाँलाई?
अब थाहा भयो नि त सूर्य कताबाट उदाएर कता अस्ताउँदो रहेछ भन्ने कुरो।
हो भने रिस उठ्छ। यो गधालाई भारी नपुगे जस्तै यिनलाई पनि जबसम्म मैले टर्रो र यो निचोरिया बोली बोल्दिनँ तबसम्म यिनको कान पवित्र हुँदैन क्या।
कहाँ पवित्र हुन्थ्यो त, पुर्खादेखि लाए बानी, न धोएर जान्छ न रोएर जान्छ।
माया गर्ने जात भए पो।
श्रीमतीज्यू,
हजुर।
हजुरको त्यो च्यातिएको थुथुनोबाट के सल्लाह गर्न खोजिएको त्यो मुख्य विषयवस्तुतिर लाग्न पाए उचित होला।
हेर्नुहोस् साहब,
कति हेर्नु, जति हेरे पनि फेरिने होइन यो भस्मासुरकी छोरीको अनुहार।
के रे
हेर्नुहोस् साँडेबा,
तिम्रो शाखा सन्तान साडे, जहिले पनि मेरो बालाई साडेबा साडेबा भने आउँछ।
त्यही त भने आफै बर जस्तो छ।
त्यो खासमा त्यो के भने ससुरा बा भन्न खोजे है, त्यो जिब्रो सुलत्तै चिप्लेर त्यो साँडेबा भएको के। खासमा यो ससुरा बा, यो आज हामीले सल्लाह गर्न लागेको यो मुख्य विषयवस्तु चाहिँ के होला?
मुख्य विषयवस्तु?
हजुर।
मुख्य विषयवस्तु बिहे, बिहेको बारेमा तिमीसँग सरसल्लाह गर्नु पर्यो, त्यसैले यहाँ राजोस् भनेको।
अब त कुरो बुझ्यो।
आमै ससुरा बा, यो पिण्ड खाने बेलामा बिहेको कसार टोक्दा छरछिमेकले के भन्ला, यो समाजले के भन्लान्?
हो नि यो छोरी, मैले यो जोड घटाउ ज्वाइँको त कुरै बुझिनँ नि।
कुनी है बुवा, मैले पनि पटक्कै बुझिनँ।
हेत्तेरी, यो उमेरमा आएर तेरो बाउले अहिले बिहा गरे भने टोल छिमेकमा हामीले कुन चाहिँ अनुहार लिएर हिँड्ने भने क्या?
बुवा यो ख्याल आयो दिमागलाई, मैले सकिनँ, तपाईँ आफै सम्झाउनुहोस्।
हे भगवान, कहाँ मैले बिहे गर्न आयो भने बिहे मेरो होइन, मेरो होइन क्या? तपाईँको साली र तपाईँको त्यो परम मित्र छ नि हाकुचा, त्यसको।
ए कुरो त्यसो पो।
हजुर बुझ्नुभयो होइन? ल अब त्यो पाल परेको कान अझ ठुलो पाल पारेर सुन्ने, दायाँ बायाँ कतै नलागिकन त्यो हाम्रो हुनेवाला ज्वाइँकोमा पुगेर बिहेका लागि के कस्ता बन्दोबस्त गर्नुपर्ने हो बुझेर आउने। अनि बुवा यिनलाई तपाईँ सँगसँगै लगेर यिनका परम हितैषी मित्र राजा के राजा त्यहाँ लगेर छोडिदिने, बिचमा एकछिन पनि नछोड्नु नि, माछा फुत्किया चाहिँ फुत्तो फुत्क्यो भने फेरि उयो हो आपत।
के डोरी बटारे जस्तो टुर टुर बटारेर झस्किरहेको भने जाउँ।
जाऊ के रोक्यो भने हेरे
के लुरु लाम्रा लुरु लाम्रा के गरे त्यो?
जाऊ न।
त्यस्तो चटारो परेको नि मैले।
भयो भयो, सुट त तयार भयो, तर यो तपाईँको अनुहारमा नक्सा चाहिँ कसरी तयार भयो?
नसोध्नुहोस्, त्यो मेरो नसोध्नुहोस्, सम्झिँदै अहिले कस्तो चित्त दुखेर आउँछ बाबा, कसरी कुट्यो नि। अनि पैसा त मैले अस्ति नै तिरिसकेँ है।
अँ दिइसक्नुभयो, तपाईँले दिइसक्नुभयो, मैले लिइसकेँ।
अनि सुट दिनुहोस् न त।
लिनुहोस्।
जान्छु है, बस खान।
हस् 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 हुन्छ।
के गरे भने यो टिक्क लगाएर आउँछ। ल त्यहाँ गएर के सहयोग गर्नुपर्ने हो, दाँजो बाँझो मिलाउनुहोस्। कुकुरले भुक्छ नि, बेहोरा राखेपछि कुकुरले भुक्दैन। जाउँ, म पण्डित बाजा कहाँ जान्छु।
म यता कि यता?
यता नि
यता।
कुकुरले पनि भुक्ने गरेर के ताल होला यो बौला।
तपाईँहरूले गल्ती गर्नुभयो नि दाइ।
हामीले के गल्ती गर्यो बहिनी?
मैले तपाईँलाई त्यो मान्छेलाई पिट्नु त भनेको थिइनँ नि। मैले त हामी जुन मान्छेको खोजीमा थियौँ त्यो त्यही मान्छे हो कि होइन भनेर पत्ता लगाउनुहोस् मात्र भनेकी थिएँ। अब तपाईँहरूले त्यसको बारेमा कुनै चिन्ता लिनु पर्दैन। अब कसरी पत्ता लगाउनु पर्छ म आफै त्यसको व्यवस्था गर्छु। हुन त मलाई पुरा विश्वास छ हामीले खोजेको त्रिशूल बाबा त्यही नै हुनुपर्छ।
उसो भए सिधै समाते भइगयो नि, के कसो
हो नि?
होइन दाइ, त्यो मान्छेलाई यति सजिलै समातेर सुख दिनु हुँदैन। भगाई भगाई तडपाई तडपाइकन त्यसलाई समात्नुपर्छ। र अब के गर्नुपर्छ म आफै गर्छु।
नमस्कार।
नमस्कार, के छ हालखबर?
सबै त्यसै छ। अनि हजुरलाई नि?
मलाई पनि सब बेस छ।
अनि टाढै हिँड्नुभयो कि कसो?
यसो पण्डित बाजेकोसम्म जाउँ भनेर।
ए पूजासुजाको कार्यक्रम थियो कि कसो?
होइन होइन, बिहेको कार्यक्रम छ।
कसको?
मेरी कान्छी छोरीको। उसले आफै मन पराएकी रहेछ। अब यसो मन्दिरमा ल्याएर टिको टालो गरेर टाकटुको गरेर पठाइदिने विचार गरे। अब निम्तो कार्ड छाप्या छैन है, यो मौखिक निम्तो भयो। भोलि बिहेमा आएर मेरो छोरीलाई आशीर्वाद दिनु पर्यो।
हस् हस्।
भइहाल्छ नि।
ल, यो मौखिक निम्तो सबै परिवारको निम्ति पक्का आउनु नि है त।
हस्।
ल त ल ल।